भाइरलवालीसँग भाइरलवालीसँग भोलि देउडा खेल्न आया भाइरलवालीसँग, वहीँ गरौँला रङ्ग, वहीँ गरौँला रङ्ग, वहीँ नाचौँला वहीँ गाउँला, वहीँ गरौँला रङ्ग हिरू पटुकी बाँधी फौडी दनादन।
दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ गोवा नेपाली टिभीमा। आज फेरि पनि तपाईको माझमा उपस्थित भइसकेकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा मलाई साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ र आज भने हाम्रो तीज विशेष सांस्कृतिक कार्यक्रमको लागि नेपालबाट चर्चित ख्यातिप्राप्त कलाकारहरूको आगमन भइसकेको छ। यति बेला गोवामा आइसक्नु भएको छ। विभिन्न राष्ट्रिय स्तरका कलाकार र स्थानीय स्तरका कलाकारहरूसँग रमाइलो हुनेछ। अगस्त 27 तारिक अर्थात् भोलिको दिनमा चाहिँ तीज विशेष सांस्कृतिक कार्यक्रम हुँदैछ र हाम्रो कलाकारको टिम आइसक्नु भएको छ। आज हाम्रो अफिसमै उहाँहरूलाई स्वागत गर्ने अवसर मिलेको छ। सर्वप्रथम त हामी उहाँहरूलाई स्वागत गर्नेछौँ र छोटो अनि मिठो कुराकानी गर्नेछौँ। गर्नुहोला गोवा नेपाली टिभी। यति बेला पनि हाम्रो साथमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक भागीरथ चलाउने दाई हुनुहुन्छ र आज एकदमै खुसी लागेको छ। म उहाँसँग छोटो अनि मिठो कुराकानी गर्न चाहन्छु। दाई, स्वागत छ हजुरलाई।
Thank you, thank you.
आइसक्नु भएको छ गोवामा तीज विशेष सांस्कृतिक कार्यक्रमको लागि, हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस्।
विशेष गरी यो तिजको माहौलमा अब कृष्ण जन्माष्टमी आज भयो, भोलि यहाँ सबैलाई नाच्न नचाउन, परदेशमा रहेका गोवामा रहेका सम्पूर्ण नेपालीलाई नाच्न नचाउनको लागि हामी सबै आइसकेका छौँ। यहाँहरू सबैजना साथीहरू चिनेका जानेका सबैलाई बोलाउनु होला। हाम्रो चर्चित गायिका इस्पल सन्ज्याल, हाम्रो सुप्रिम मल्ल भाइ एकदमै नचाउन हँसाउन तयार हुनुभएको छ। यहाँहरू सबैले आफ्ना साथीभाइहरू लिएर आउनुहोला। हामीहरू आइसकेका छौँ, यस निमन्त्रणा सबैलाई दिनुहोला। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई। र हाम्रो साथमा हुनुहुन्छ चर्चित बाल गायक, पछिल्लो समयमा निकै नै भाइरल गायक हुनुहुन्छ, एकदमै चर्चाको बटुल्न सफल सानो मेरो प्यारो भाइ हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ सुप्रिम मल्ल ठकुरी। म उहाँसँग थोरै कुराकानी गर्छु। सुप्रिम, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लागिरहेछ गोवामा आउनु भएको छ?
एकदम खुसी लागेको छ, एकदम रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ होइन।
हजुर, तिजको लागि चाहिँ आउनु भएको छ र भोलि हाम्रो अगस्त 27 तारिकको दिनमा कार्यक्रम हुँदैछ।
र
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई निमन्त्रणा गर्नुहोस्।
भोलि हरितालिका तीज विशेष कार्यक्रमको लागि हामी आइसकेका छौँ। सम्पूर्णजना सबैले आफ्ना आफन्तहरूलाई बोलाउनु होला, इष्टमित्रहरूलाई बोलाउनु होला। सम्पूर्ण सबैजनालाई गोवामा उपस्थित सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई चुलिन्तो दिन चाहन्छु। त्यही हो।
हस्, धन्यवाद। र यति बेला पनि हाम्रो साथमा हुनुहुन्छ निकै नै राम्रै ब्युटिफुल गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका तथा देउडा गायिका इप्सल सन्ज्याल हुनुहुन्छ। म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद सम्पूर्णलाई।
तिजको लागि आउनु भएको छ, एकदमै कतिको खुसी हुनुहुन्छ?
म गोवा फर्स्ट टाइम आएको छु, म एकदमै एक्साइटेड पनि छु। गोवामा कति मान्छे हुनुहुन्छ हामीहरूलाई माया गर्ने, सम्पूर्णलाई निम्तो दिन चाहन्छु। सम्पूर्ण भोलि सबैजना आउनुहोला, रमाइलो गर्नुपर्छ।
एकदमै फेरि पनि स्वागत गर्न चाहे र भोलि एकदमै रमाइलो गर्नेछौँ। फेरि पनि एकपटक भनिदिनुहोस् न।
भाइरलवालीसँग भाइरलवालीसँग भोलि देउडा खेल्न आया भाइरलवालीसँग, वहीँ गरौँला रङ्ग, वहीँ गरौँला रङ्ग, वहीँ नाचौँला वहीँ गाउँला, वहीँ गरौँला रङ्ग हिरू पटुकी बाँधी फौडी दनादन। मैले यति भन्न चाहेँ।
हस्, धन्यवाद हजुरलाई। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ चर्चित मोडेल हुनुहुन्छ, एकदमै ब्युटिफुल सुन्दरी मोडेल हुनुहुन्छ निशु शेर्पाली। म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
गोवामा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम एक्साइटेड छु।
भोलि 27 तारिक अगस्त 27 तारिकको दिनमा तीज विशेष सांस्कृतिक कार्यक्रमको लागि आउनु भएको छ र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई हार्दिक नमस्कार। म चाहिँ कलाकार निशु शेर्पाली र सबैलाई यो तीज विशेष कार्यक्रममा चाहिँ एकदम के भन्न चाहन्छु भनेपछि आफ्नो छरछिमेकीदेखि लिएर चेलीबेटी लिएर सबैलाई लिएर आउनुहोला र हामी गोवा आइसकेका छौँ। धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। र यति बेला चाहिँ हाम्रो साथमा हुनुहुन्छ नेपालबाट आउनुभएकै मोडेल तथा गायककार हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ, बहु प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, हरिश धिताल सर हुनुहुन्छ। उहाँलाई पनि स्वागत छ सर हजुरलाई।
धन्यवाद, हृदयदेखि धन्यवाद यहाँहरूलाई।
हजुर, गोवा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी भनौँ न, यति खुसी कि अब यो तिजको माहौल अनि विशेष गरी त महिलाहरूको महान चाड, त्यसमा अब हामी पनि उपस्थित जनाउन पाउँदा एकदम खुसी छौँ, खुसी लागेको छ।
गोवामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निमन्त्रणा दिने हजुरको तर्फबाट।
एकदमै अब जति पनि हामीलाई हेरेर बस्नु भएको छ, जतिले पनि देख्नु भएको छ, नदेख्नेहरूको लागि पनि यो सूचना पुर्याइदिनु हुनेछ। अनुजदेखि अग्रज कलाकारहरू भाइरथ दाई र मेरो भाइ सुप्रिम मल्ल, बहिनी इप्सल सन्ज्याल लगायत निसु लगायतका हाम्रो जम्मो टिम नै यहाँ छौँ। पक्कै पनि हजुरहरू आउनुहोस्, एकचोटि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। तिज भनेको पटक पटक आउला, हाम्रो यो आतिथ्यतालाई पक्कै पनि ग्रहण गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। दर्शकबिन, यति बेला भने भारतको ठाउँमा बसेर पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल मोडेल हुनुहुन्छ। हाम्रो साथमा मोडेल तथा डान्सर मनिषा कार्की हुनुहुन्छ। म उहाँसँग पनि छोटो मिठो कुराकानी गर्न चाहन्छु। मनिषा, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
गोवामा आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ, फर्स्ट टाइम आएको, घुम्न पाएको छैन, एकछिनमा घुम्न जाने।
हजुर, तिजको लागि आउनु भएको छ र हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। भोलिको लागि निमन्त्रणा।
सबैजनालाई चुलो निम्तो छ, आउनु होला सबैजना, रमाइलो गरौँला, नाचौँला गाउँला।
दर्शकबिन, यति बेला भने हाम्रो साथमा कलाकारहरू उपस्थित हुनुभएको छ र तपाईँहरूले सुनिसक्नुभयो, उहाँहरूले निमन्त्रणा पनि गरिसक्नु भएको छ। भोलि अगस्त 27 तारिकको दिन आउनुहोला। हाम्रो नेपालबाट चर्चित ख्यातिप्राप्त कलाकारहरूको आगमन पनि भइसकेको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय स्तरका कलाकार र राष्ट्रिय स्तरका कलाकारहरूको आगमन भइसकेको छ। सबैजना आउनुहोला, सबैजना रमाइलो गरौँला। माप्स बोडकेश्वर मन्दिर हलमा तपाईँहरू आउन सक्नुहुनेछ। थप जानकारीको लागि तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। हामी तपाईँलाई सम्पर्क नम्बर पनि छोडेका छौँ, त्यो नम्बरमा फोन गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ। गोवामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्णलाई हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। गोवा नेपाली टिभी सबैजना आउनुहोला, सबैजना रमाइलो गरौँला। धन्यवाद।